एनआरसी, एनपीआर अनि सीएए को विरोधमा पहाडको सम्पूर्ण विकास बोर्डहरूद्वारा कालिम्पोङ त्रिकोण पार्कमा आजदेखि 29 फरवरीसम्म धरना प्रदर्शन सुरु गरेको छ। आजको धरना गुरुङ बोर्डले प्रतिनिधित्व गरेको छ भने उक्त विषयमा गुरुङ बोर्ड अध्यक्ष खगेन्द्र गुरुङले थप बताएका छन्।
फेरि बेसी गोर्खाहरूलाई एनआरसीको लिस्टमा हालेर उनीहरू आज घरबिन भएर बसिरहेको छ। उनीहरू डिटेन्सन क्याम्पमा कतिलाई पठाइरहेको छन् र त्यस्तो खालको स्थिति चाहिँ पहाडमा हुनु हुँदैन र पहाडमा एनआरसी लागू हुनु हुँदैन र सम्पूर्ण पश्चिम बङ्गाल अनि देशभरि नै एनआरसी लागू हुनु हुँदैन भनेर केन्द्र सरकारलाई हामीले जवाब दिनको निम्ति, सूचना दिनको निम्ति हामीले यो धरना कार्यक्रम हामीले सुरु गरेको।
केन्द्र सरकारले एनआरसी लागू गरिहाल्छु अहिले नै भनेर त त्यस्तोले भनेको छैन, तर अहिले नै तपाईँहरू किन आइसक्नु भएको?
बार बार गरिरहेको छ। तपाईँले देख्नुहुँदैछ, गृहमन्त्रीले अमित शाहले बार बार भनिरहेको छ यो एनआरसी लागेरै छोड्छ, एनआरसी हुन्छै हुन्छ भनेर भनिरहेको छ र भोलिदेखि लागू पनि भइसकेको तपाईँले देख्नुभयो आसाममा। हुन त यो टोटल्ली फेलर भयो एनआरसी, तर पनि उहाँहरूले जबरजस्ती गरेर अब फेरि पश्चिम बङ्गालमा लगाउने कुरा गर्दैछ र यति चाहिँ कन्फर्म छ, यदि पहाडमा एनआरसी लाग्यो भनेदेखि यहाँ धेरै मात्रामा मानिसहरू टी गार्डनमा बसोबासो गर्छ, सिन्कोना बगानमा बसोबासो गर्ने मान्छेहरू छ, डिआई फन्ड एरियामा बसोबासो गर्ने मान्छेहरू छ र उनीहरूको अवस्था भोलिको दिनमा एकदमै नाजुक अवस्था हुन्छ र त्यो उस स्थिति आउनुभन्दा अगाडिदेखि नै हामीले चाहिँ हुनु हुँदैन भनेर यो विरोध प्रदर्शन सुरु गरेको हो।
कतै यो 2021को भोटलाई लिएर गरेको रणनीति त होइन?
हेर्नुहोस्, हामी पश्चिम बङ्गाल गुरुङ विकास अनि सांस्कृतिक बोर्ड हो। हाम्रो बोर्डभित्र विभिन्न पोलिटिकल ब्याकग्राउन्डबाट आउने व्यक्तिहरू छ। हामी कहिले पनि हामीलाई यो पोलिटिकल एजेन्डासँग हामीलाई मतलब छैन, त्यो राजनीतिक पार्टीहरूको हो। हामी हाम्रो जातिको विकास गर्छौँ। मुख्यमन्त्रीले हामीलाई तपाईँहरूको जातिको विकास गर्नु भनेर हामीलाई जुन चाहिँ जिम्मेवारी दिएको छ हामी त्यो निभाउँछौँ। त्यसदेखि बाहेक हामीलाई पोलिटिकलसँग हामी बेसी सरोकार हामी राख्दैनौँ। मुख्यमन्त्रीले हाम्रो लागि गरेको छ अनि मुख्यमन्त्रीलाई हरेक कुरोमा उहाँको हरेक कार्यक्रममा साथ दिने हाम्रो जिम्मेवारी हो, त्यो हामी गर्छौँ।
यो धरना कहिलेसम्म तपाईँको?
यो चाहिँ आज 15 तारिकदेखि सुरु भएको हो र यो 29 तारिकसम्म हुन्छ र अन्तिम दिनमा चाहिँ यसलाई लेप्चा बोर्डले समापन गर्छ। यो विशेष यहाँहरूलाई थाहा भएकै कुरो हो, जब केन्द्र सरकारले सम्पूर्ण देशभरि एनआरसी, एनपिए अनि सिए जस्ता नयाँ कानुनहरू लिएर आए र त्यसको विरुद्धमा सम्पूर्ण देशभरि नै धरना अनि विरोध प्रदर्शन भइरहेको छ र हामीले पनि यसरी नै धरना अनि विरोध प्रदर्शन यहाँ सुरु गरेको छौँ, यो 15वटा बोर्ड मिलेर। र आज सर्वप्रथम हामी पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले यो सुरु गरेको हो। भोलिदेखि अन्य बोर्डहरूले यसलाई जारी राख्नेछ र यो एनआरसी जस्ता कानुनहरूले हाम्रो उहिले।